नमस्ते नानी, ल भयो हातमा है, हातमा। ल नमस्ते नमस्ते आमा, ल ल ल नमस्ते नानीहरू। ल ओहो के छ दाजुभाइ, ओहो बन्धु नमस्ते। लु ल भयो भयो, ल thank you thank you, ल ल भयो भयो भयो, ल thank you, ल thank you. ल यसलाई लगाइदिनु, ल ल ल thank you. ल ओहो thank you है। ल यता ल्याउनु भाइ, ल ल।
सबैजनालाई नमस्कार। अब हाम्रो कार्यक्रम यो 21औं अभिभावक भेला, 61औं अभिभावक भेला। धन्यवाद। अब यसपछि स्वागत गान गाउनको लागि विद्यार्थी भाइ बहिनी।
स्वागतम स्वागतम स्वागतम, हाम्रा अतिथि महानुभावलाई स्वागतम, हाम्रो गुरुवर्गलाई स्वागतम, स्वागतम स्वागतम स्वागतम, स्वागतम स्वागतम स्वागतम। हात जोडी नमस्कार हाम्रो अतिथिलाई, हात जोडी नमस्कार हाम्रो अतिथिलाई, स्वागतम स्वागतम सम्पूर्णजनहरूलाई, स्वागतम स्वागतम सम्पूर्णजनहरूलाई, स्वागतम स्वागतम स्वागतम, स्वागतम स्वागतम स्वागतम। लेखदेखि झर्नेलाई बेसीबाट आउनेलाई, लेखदेखि झर्नेलाई बेसीबाट आउनेलाई, स्वागतम स्वागतम सम्पूर्ण अभिभावकलाई स्वागत।
यसपछि यो ताम्रपत्रलाई पनि यो डोरी तानेर यसलाई उघारिदिनु हुनुको लागि म हार्दिक अनुरोध गर्छु। यसलाई।
पढ्दैनन्। हुँदा खानेका छोराछोरीहरू मात्रै यस्ता सरकारी अर्थात् अहिले हामी सामुदायिक विद्यालय भन्छौँ, त्यो सामुदायिक विद्यालयहरूमा पढ्नुपर्ने बाध्यता आजको नेपालको अवस्था हो। हुँदा खानेको छोराछोरी जुन स्तरको शिक्षा प्राप्त गरिरहेको छ र हुने खानेका छोराछोरीले जुन स्तरको शिक्षा, जुन गुणस्तरको शिक्षा निजी विद्यालयहरूमा बुढा नीलकण्ठ भन्नुहोस्, ग्यालेक्सी पब्लिक भन्नुहोस्, अथवा हेटौडाका सिद्धार्थ बोर्डिङ भन्नुहोस्, अथवा मन्टेश्वरी भन्नुहोस्, त्यो स्कुलमा प्राप्त गरिरहेको विद्यालयहरूमा हाम्रा छोराछोरीले, गरिबका छोराछोरीले प्राप्त गरिरहेको शिक्षाको गुणस्तरको स्तर र हुने खानेको छोराछोरीले प्राप्त गरिरहेको शिक्षाको गुणस्तर आकाश जमिनको फरक छ। प्रतिस्पर्धामा जाँदा हाम्रा छोराछोरी, गरिबका छोराछोरीहरू प्रतिस्पर्धी हुन सक्दैनन्। धनीका छोराछोरीले जुन स्तरको शिक्षा प्राप्त गर्छ त्यो स्तरको शिक्षाले उनीहरू प्रतिस्पर्धामा अब्बल साबित हुन्छ र उनीहरू सेलेक्टेड हुन्छ। त्यसकारणले सरकारको दायित्व हुँदा खानेका छोराछोरीहरूले अध्ययन गर्दै गरिरहेको विद्यालय र त्यहाँको शैक्षिक गुणस्तरलाई सुधार गर्नुपर्ने सरकारको दायित्व हो। त्यो कारणले गाउँपालिका पनि यो सामुदायिक विद्यालयहरूको शैक्षिक गुणस्तरलाई सुधार गर्न हामी लागिरहेको कुरा सर्वप्रथम म आदरणीय अभिभावकज्यूहरूमा, अतिथिज्यूहरूमा म विनम्रतापूर्वक निवेदन गर्न चाहन्छु। आज यो इपाको पहिलोचोटि यो स्कुलको म अभिभावक भेलासहितको यो कार्यक्रममा उपस्थित हुने मौका पाएँ। यो अवसर दिनुभएकोमा व्यवस्थापन समिति, शिक्षक साथीहरूलाई म धन्यवाद भन्न चाहन्छु। ठिक आजभन्दा 21 महिना 5 दिन अगाडि, 21 महिना 5 दिन अगाडि यो स्कुलको शिलान्यास खाल्टो खनेर यो स्कुल बनाउने सुरुवात शिलान्यास गर्ने अवसर पनि मैले प्राप्त गरेको थिएँ। ठिक आज मैले मिति हेरेँ, 21 महिना 5 दिन भएछ। यो स्कुल 20 महिनामा सम्पन्न हुनुपर्ने सम्झौता थियो। जम्मा 4 करोड 45 लाख रुपियाँको यो ठेक्का आह्वान भएको थियो यो विद्यालयलाई निर्माणको निम्ति। निर्माण व्यवसायलाई म धन्यवाद भन्न चाहन्छु कि समयमै निर्माण व्यवसायीले अर्थात् ठेकेदारले यो स्कुल निर्माण सम्पन्न भएको छ। म गाउँपालिकाको अध्यक्षको हैसियतले निर्माण व्यवसायलाई पनि म हार्दिक धन्यवाद भन्न चाहन्छु। स्कुल व्यवस्थापनलाई पनि म धन्यवाद भन्न चाहन्छु। पक्कै पनि यो स्कुल अहिले हेर्दाखेरि 14 कोठा अथवा 12-13 वटा कोठा होला, तर यो स्कुल हामीले 19वटा कोठाको स्कुल बनाउने गरी जीएलपिआईसँग सम्झौता भएको थियो। मकवानपुर जिल्लाको सन्दर्भमा कुरा गर्नुपर्दा जीएलपिआईयुसँग सम्झौता भएको अन्तिम विद्यालय पनि यही विद्यालय हो निर्माणको लागि। किनभने अघि न चर्चा भयो, यो स्कुल अलि अगाडि बन्नु पर्थ्यो। हामीले तल स्कुल रहेको स्कुलमा पनि जुन कृषिको जग्गा छ त्यो जग्गा भएको ठाउँमै यो विद्यालय बनाउनु पर्छ भनेर हामीले पहल गऱ्यौँ। त्यो कृषिको जग्गालाई स्कुलमा हस्तान्तरण गर्नको निम्ति जिल्लाको मालपोत कार्यालय र कृषि कार्यालय मात्र सम्भव नभएर मन्त्री परिषदबाटै निर्णय गर्नुपर्ने खालको अवस्था भएपछि त्यो झन्झट, त्यो लम्बरी झम्बरीमा हामी लाग्न सकेनौँ। धेरै टाइम लाग्ने भयो र स्कुल बनाउनु पर्ने म्याद गुज्रिने भयो। यो स्कुल बनाउँदै गर्दा समस्याहरू आइपरेको छ, हामीलाई थाहा छ, धेरै समस्याहरू आइपर्यो। काहीँ नपाइसकेपछि, जग्गा घडेरी काहीँ नपाइसकेपछि यही डाँडोलाई पनि खारेर यो ठाउँमा स्कुल बनाउनु पर्छ भनेर हामीले अगाडि बढायौँ। बढाउने क्रममा विभिन्न खालका समस्याहरू आउन खोजे। यहाँ साना साना रुखका छन्, रुखहरू छन्, वनको आँखा पर्यो, वनले कारवाही गर्छु भन्यो। कोही बात छैन, यो स्कुल बनाउनको निम्ति गाउँपालिका अध्यक्ष जेल जानुपर्छ, वनले समात्छ समातोस्, तर यहाँ घडेरी खारिन्छ र स्कुल बनाउनुपर्छ भनेर लाग्यौँ। यहाँका साथीहरू, स्कुलका साथीहरू, व्यवस्थापन समितिका साथीहरू, यहाँका प्रधानाध्यापक सुरेशजी लगायत सबै साथीहरू लाग्नुभयो, यहाँका समुदाय लाग्नुभयो र यो स्कुल निर्माणमा वनले पनि अवरोध गर्न सकेन। वनका डेफुले पटक पटक एक प्रकारले अनुरोध जस्तो, अर्को प्रकारले धम्की जस्ता कुराहरू पनि हामीलाई गाउँपालिकामा नगरेको होइन। ती सबै कुरालाई चिरेर आज हामीले स्कुल निर्माण सम्पन्न भएका छौँ। सर्वप्रथम हामी सबैलाई यो स्कुल निर्माण भएको सम्पन्न भएकोमा हामी सबैलाई बधाई भन्न चाहन्छु, धन्यवाद भन्न चाहन्छु। यो स्कुल निर्माण एउटा मूल संरचना निर्माण भयो, मूल संरचना। अर्को कुरा, स्कुल राम्रो चिटिक्क, गाउँघरतिर भन्छ नि सुकुल गुन्डा, यो स्कुलको घर चिटिक्क परेको छ, पढाइ चाहिँ खत्तम भयो भने सुकुल गुन्डा भएन। हामीलाई समस्या छ, सरकारी स्कुलको समस्या के हो भन्दा, अहिलेको चुनौती के हो त भन्दा, विद्यार्थीहरूलाई विद्यालयमा टिकाउने, सिकाउने र बिकाउने। स्कुलमा विद्यार्थी टिकाउने, किनभने ड्रप आउटको रेसियो बढी छ, त्यसलाई अन्त्य गर्नको निम्ति विद्यार्थीलाई एक कक्षामा भर्ना गरेको विद्यार्थीलाई 10 कक्षासम्म टिकाउने कुरा पनि चुनौती छ।
सिकाउने कुरा पनि चुनौती छ, सिकेको कुरा बजारमा बिक्री गर्ने बिकाउने कुरा पनि चुनौती छ सामुदायिक विद्यालयको हकमा। त्यस कारणले वैकल्पिक शिक्षाहरू पनि हामीले सँगै बढाइरहेका छौँ। म तपाईँहरूलाई अभिभावकज्यूहरूलाई निवेदन गर्न चाहन्छु, आज तपाईँहरूको इपाको एसईई पास गरेका भाइ बहिनीहरू भीमफेदीको दुई दुईवटा, म गाउँपालिकाको अध्यक्ष भइसकेपछि दुईटा प्राविधिक विद्यालयहरू भीमफेदीमा हामीले स्थापना गरेका छौँ। एउटामा इलेक्ट्रिक सब इन्जिनियरको पढाइ हुन्छ, अर्कोमा जेटिएको पढाइ हुन्छ सुपिङमा, तर इपाको विद्यार्थीहरू कोही पढ्नेवाला छैन। आइए पढ्नु परेको छ, बिए पढ्नु परेको छ, हेटौडा दौड्या छ, आइए पास गर्छ, बिए पास गर्छ, सर्टिफिकेट देखाउँछ, जागिर खानुपर्छ भन्छ, जागिर कहीँ पाउँदैन। कमसेकम सुपिङको स्कुल र महेन्द्र मावि भीमफेदी बजारको स्कुलमा रहेको प्राविधिक शिक्षा पढ्यो भने उसले जागिर नपाए पनि उसले शिक्षा, ज्ञान, सिप हासिल गर्छ। त्यो सिपको आधारमा उसले आफै स्वरोजगार हुने अवसरहरू प्राप्त हुन्छ। त्यस कारणले हामीले शिक्षा बिक्ने खालको शिक्षा दिनुपर्छ भन्ने हामीले सुरु गऱ्यौँ। तर इपाको मलाई दुःख लाग्छ, मेरो पनि कमजोरी होला, तर म आफ्नै मेरो आफ्नै वडा यो इपाको कुनै पनि भाइ बहिनीहरू त्यहाँ पढाउन पठाउनुहुन्न। अब पठाउनु पर्यो, त्यो पनि भन्न आएको म तपाईँहरूलाई, पढाउनु पर्यो। किनभने अहिलेको नेपालको शिक्षा नीति कस्तो हो भन्दा, चाहे त्यो ठुलो युनिभर्सिटीहरू होस्, चाहे साना खालका चाहिँ कलेजहरू होस्, शिक्षित बेरोजगार उत्पादन गर्ने कारखाना जस्तो भएको छ। कहिले सरकार परिवर्तन हुने, कहिले ध्यान नपुग्ने, उनीहरूले नगरे पनि गाउँपालिकाले अगाडि बढाउने गरी हामी काम गर्छौँ, तर भन्या जस्तो हुँदैन सरकारी काममा। तर अर्को कुरा के हो भने बाटोको सन्दर्भमा यो वर्ष पनि ठेकदारले काम गर्दैन। हामी राजनीतिक दलकै मान्छेहरूलाई गाली गर्नुपर्छ जनताले, किनभने हामी राजनीतिक दलकै मान्छेहरू हो। ठेक्का पढ्ने गर्ने ठेकदारहरू सांसद बन्छ, सांसद बनेपछि तपाईँको चाहिँ नि सरकारलाई ठेकदार मैत्री कानुन बनाइदिन्छ, कारवाही नै गर्न सक्दैन ठेकदारलाई। यस्तै हालत परिरहेको छ हाम्रो ठेक। हिजो कस्तो अवस्था थियो, यो वर्ष अब तुरुन्तै उनीहरूले ठेक्काको चाहिँ नि अब ढलान गर्ने काम सुरु गर्दैछ। अर्को ठेक्का खुलिसकेको छ, कमसेकम किटिनीदेखि तलसम्म त बाटो पुग्छ नि, त्यही छुरीधारमा पनि त बाटो पुग्यो नि, छुरीधारमा मान्छे हिँड्न सक्दैन थियो। आज हाम्रो सपना भनेको गङ्गटेको मान्छेहरू आज भीमफेदी जानु पर्यो भने हेटौडा घुमेर जानुपर्छ कि इपा घुमेर जानुपर्छ। हाम्रो सपना के हो भन्दा धार्के खोलामा पुगिसकेको छ बाटो, कल्पनाभन्दा बाहिरको कुरा हो। त्यो बाटो अब सार्वजङभन्दा उता स्वारासम्मको डिपिआर आई, हिजो अस्ति वनको मान्छेहरू डेफोहरू पनि आएर यहाँ यी गरेको छ। त्यो बाटो बनेपछि स्वारा र मालगाउँ गङ्गटे र तपाईँको महादेवटारको मान्छेहरू भीमफेदी जानको लागि अब हेटौडा होइन, गङ्गटेको मान्छे अब इपा जानको लागि के अरे भीमफेदी जान जम्मा 1.5 घन्टामा हामी पुग्छौँ त्यहाँबाट। त्यो बाटो बन्दैछ। आज त्यो माथिको टोड्केको डाँडामा आइपुग्नलाई भीमफेदीबाट 3 घन्टा लाग्थ्यो, 4 घन्टा लाग्थ्यो, हिँडेर 5 घन्टा लाग्थ्यो भारी बोकेर। आज 1 घन्टामा सर्लक्क आइपुगेको छ। सो 1 घन्टामा त अझ त्यो धार्केमै पुग्दो रहेछ। यो खालको संरचनाहरू निर्माण गऱ्यौँ हामीले। विद्युतीकरण भएको तपाईँहरूले देख्नु भएको छ। विकास एकैचोटि हुँदैन। स्वाभाविक रूपमा मलाई आरोप पनि छ आनन्द, इपाको गाउँपालिकाको अध्यक्ष, त्यो गङ्गटेको इपातिरको अध्यक्ष, विपक्षीका साथीहरूले भन्नुहुन्छ ए बजेट जति जम्मै इपामा लग्यो। उता जाँदाखेरि त्यसो भन्ने, उता चाहिँ साथीहरूले यहाँ फेरि वर्षको 10 करोड पैसा चाहिँ छ है, त्यो कुरा चाहिँ तपाईँहरूले बुझ्नुहोस्। 10 करोड बजेट यहाँ मात्रै होइन, सबैतिर। लटारम्बेश्वरलाई अब यो वर्ष हामी 50 लाख रुपियाँ पैसा हालेर पर्यटकीय क्षेत्रको रूपमा विकास गर्दैछौँ लटारम्बेश्वर महादेवलाई। यो बाटोको 25 लाख रुपियाँ पैसाले यो बाटो पनि अब काम हुँदैछ, तत्काल काम हुन्छ। लटारम्बेश्वरको विकास हुँदैछ। लटारम्बेश्वरमा निजी क्षेत्रलाई समेत समेटेर वृद्ध बाबाआमाहरू हिँडेर जान नसक्नेहरूलाई हामीले एउटा प्रोजेक्ट ब्याङ्क बनाएर लगानी सम्मेलन गरेर निजी क्षेत्रलाई समेत आकर्षित गरेर त्यो महादेव टारको स्कुलबाट माथिसम्म केबल कारको कन्सेप्ट पनि हामीले गरेका छौँ। निजी क्षेत्रलाई सहभागी गराएर त्यो गर्न सक्दा जुनसुकै पार्टी होस्, पार्टी त के, म एमालेबाट जितेको, तपाईँहरू घरमा आएर एमालेको घरमा आएर मैले भगाएर सोधिदिन सक्दैन, दाउरा काट्न नि सक्दैन, काङ्ग्रेसको जिते पनि त्यही हो, गर्न सक्दैन, आउँदैन।
माओवादीले जिते पनि तपाईँहरू घरमा भकारी सोर्न आउँदैन है हजुर। हामीले गर्ने के हो त भन्दा जनताको पक्षमा काम कति गर्ने हो, गर्न सक्छ कि सक्दैन, इमान्दारपूर्वक लागेको छ कि छैन, त्यो हेर्ने कुरा हो। तर के हो भन्दा यसरी नै हामी ग्रहण गरौँ। आज हामी एउटा पोल बोकेर क्युचा।